नमस्ते आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली मेला हुन गइरहेको छ र आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित भइसकेको छु र हाम्रो सिक्लेस पार्जे समाज पनि यहाँ झाँकीको लागि तयार भएर बसिरहेको छ र गत 2017मा हाम्रो समाज फर्स्ट चोटि चाहिँ भाग लिएको थियो नेपाली मेलामा। त्यतिखेर हाम्रो समाज चाहिँ थर्ड पोजिसनमा आयो र त्यसको अर्को साल 2018मा फेरि हाम्रो समाज चेउली पार्जे समाज सेकेन्ड पोजिसनमा चाहिँ हामीले प्राप्त गर्यो र 2019मा चाहिँ हाम्रो समाज सिक्लेस पार्जे समाजले विजय प्राप्त गरेर फर्स्ट प्राइज हामीले हासिल पार्यो र यो बिचमा कोभिडको कारणले चाहिँ हुन सकेन 2020मा र अहिले 2021मा चाहिँ नेपाली मेला यहाँ क्यान्टन पार्कमा हुन गइरहेको छ र हामी सबै यहाँ भेला भएको छौँ। यो एउटा कम्पिटिसन हो र झाँकीमा पनि कम्पिटिसन छ र नाचमा पनि कम्पिटिसन छ र पहिला हामी यो झाँकीको लागि हाम्रो चेउली पार्जे समाज चाहिँ यहाँ तयार भइसकेको छ। अब हेरौँ, अब हार र जित त अब अवश्य भइहाल्छ। त्यस कारणले चाहिँ हाम्रो झाँकी अब केही छिनपछि सुरु गर्न गइरहेको छु। धन्यवाद।
यसको शिकार हुन पुगेको छ भने हजारौंको संख्यामा हाम्रै नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्। यो आक्रान्तबाट ज्यान गुमाएका हजारौं ती नेपाली दाजुभाइ दिदीबहिनी र लाखौं विश्वभरिका ती ज्ञात अज्ञात नागरिकहरूको मृतात्माप्रति सिक्लेस पार्जे समाज बेलायत भावपूर्ण हार्दिक समवेदना प्रकट गर्दछौँ। कालो चिन्ह वा वस्त्र शोक वा दुःखको प्रतीकको रूपमा हेरिएको हुन्छ। यो अभ्यास हामी गुरुङ जातिहरूमा मात्र नभई समग्र विश्व मानव समाजले रोगहरू भने बेला बेलामा भोग्दैको सामना गर्दै आएको पाउँदछौँ। यस्तो परिस्थितिमा दायाँ बायाँ गरी दुईवटा तिनै विशेष प्रकारको जङ्गली काठको घोचो गाडी त्यसमा झुन्ड्याउने गरिन्छ। गाउँ बार्नुको कारण गाउँलेहरू दैनिक खेतबारीको व्यस्तताबाट केही फुर्सद निकाली अलिकति भए पनि आराम लियोस् भन्ने अभ्यास गरेको हो भने पश्चिमी विश्वमा ब्याङ्क होलिडे एन्ड पब्लिक होलिडेको नामले यस्ता बिदाको दिनहरू मनाइने प्रचलन छ। सिम्ली बारबेर गर्नुको कारण गाउँको सीमा वा विशेष परिधिभन्दा बाहिरबाट गाउँमा मूल बाटो भई आउने मानव प्राणी वा जनावर मार्फती अशुभ अदृश्य आत्मा शक्तिहरू गाउँमा नपसुन् भनेर बौद्धिक प्रक्रियाबाट शारीरिक फिल्टर काम हुन्छ भन्ने विश्वास जनविश्वास गरेको छ। अप्रवास प्रथारीति पादा थेबा अथवा टिपा, पादा थेबा टिपा अथवा गुरुङ भाषामा संस्कार वा विधि अप्रवासन तथा इमिग्रेसन एन्ड कस्टमको रूपमा अभ्यास गरेको पाइन्छ। यो संस्कार वा चलन वर्षको दुई पटक अभ्यास गरिन्छ भने अहिले आएर विश्व मानव जगतले बन्दाबन्दी अथवा लकडाउनको रूपमा यसलाई अँगालेको पाउँछौँ। यो विधि विशेष गरी आफ्नो क्षेत्र वा गाउँभन्दा बाहिर मान्छेको आगमनमा प्रतिबन्ध लगाइन्छ। यदि अति आवश्यक तथा नभई नहुने काम छ भने गाउँ वा टोलमा विशिष्ट व्यक्तिहरूको निर्णयले विशेष व्यक्तिको रहबरमा केवल त्यो काम मात्रै हुने वा सक्ने गरी, तर गाउँ वा टोलमा छिरेपछि कतै दायाँ बायाँ घुम्न वा हिँडडुल गर्न नपाउने शर्तमा अनुरक्षण गरेको हुन्छ। यसमा दुईवटा महत्त्वपूर्ण काम वा अभ्यासहरू भएको देखिन्छ। एक, ती व्यक्तिको जो भए पनि उसलाई मानव अधिकारबाट वञ्चित गराएको छैन। दुई, ती व्यक्ति जो भए पनि जसले उसले त्यहाँको संस्कार वा प्रथालाई पालना गरेको देखिन्छ। तसर्थ हामीसँग यस्ता अनेकतामा एकता र आधुनिक विश्व मानव जगतले अभ्यास गरिरहेका प्रविधिहरू आफ्नै परम्परा, संस्कार, संस्कृति र रीतिरिवाजहरू हजारौँ वर्ष पहिलेदेखि अभ्यास गर्दै आएको पाउँछौँ। तिनै संस्कार, संस्कृति, प्रथा र रीतिथितिमा आधार भई तयार पारेको दृश्य तपाईँहरूको सामु।
विकास क्रमसँगै किराँत राईको पुर्खाहरू जो तयमा खियामा भन्नुहुन्छ, तयमा खियामाले चाहिँ भस्म खोज्या फालेर कपास रोपेर धागो काटेर चाहिँ लुगा कपडाहरू बनाएर लाउने गर्नुहुन्थ्यो। त्यसैको झल्को सायद यहाँहरूले देख्नुभएको छ। कपास काट्ने चर्खा पनि यहाँ हामीले प्रदर्शन गरिरहेका छौँ र अर्को फिर्के पनि प्रदर्शन गरिरहेका छौँ। र हाम्रा पुर्खा तयमा खियामाले आरीको कपडा बुनेर आफ्नो जिउ ढाकेर त्यसपछि माइती खोचेलुम्पा अथवा रक्षाकुलेले चाहिँ आफ्नो जीविकोपार्जनको क्रममा चाहिँ सिकार खेलेर जीवनयापन गरिरहेको थियो।
र दर्शकवृन्द, तपाईँहरूले यहाँ अहिले देखिरहनु भएको छ हाम्रो गाउँघरतिर चलाइने सामानहरू, चर्खा, सायद अरू सानो डोको जस्तो देखिन्छ र सायद जहाँसम्म लाग्छ मलाई यो अगाडि भएको चाहिँ केही कुरा पूर्वी कुरा हो कि जस्तो लागिरहेको छ मलाई।
तर बिस्तारै बिस्तारै सभ्यताको साथसाथै सिकार खेलेर एउटा चोरो अथवा ढुकुर पोलेर खाँदाखेरि चाहिँ उसको दाँत चाहिँ चम्किन्छ।
उहाँहरूले चाहिँ यो आफ्नो गाउँघरतिर भएको हाम्रो राईलाई
त्यसपछि चाहिँ तराले रङ्गको अथवा जङ्गलको अन्न पानीहरू खाएको जुन उसले चाहिँ बारीमा खाएको त्यो अन्नको रूपमा उत्पादन गर्छ।
बनाउने सामग्रीहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। र यहाँनिर दुईजना दाजुहरूले।
त्यसपछि उनले त्यो अन्न खानुहुन्छ कि हुँदैन।
हजुर, अब म मगर एसोसिएसन युकेका सदस्यलाई बिस्तारै वेदिकाको लागि आउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद तपाईँको यो मिठो प्रस्तुतिको लागि, हजुरहरूको यो मिठो सहभागिताको लागि हो। हामीलाई भएको वस्त्रहरू।
अब भने हामी तपाईँहरूलाई पूर्वतिर लाँदैछौँ।
हाम्रा निर्णायकज्यूहरू पनि कृपया तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरू पनि प्रतियोगीको रूपमा आउनुहुन्छ र अब भने हामी प्रस्तुत गर्दैछौँ उहाँहरूको यस साकेला डान्सलाई। धन्यवाद।
Thank you.
एकदमै वरिष्ठ कलाकार गोरे दाई पनि हुनुहुन्छ एकदम मादलमा, त्यस्तै गरेर अन्य दाईहरू हुनुहुन्छ, कतिको नाम पनि मलाई थाहा छैन होला, म माफी चाहन्छु। त्यसले गर्दाखेरि झलक्क हेर्दाखेरि वरिष्ठ कलाकार गोरे दाईलाई देखेँ, नाम प्याट्ट दिइहालेँ। हजुर, यतिखेर हामी सिक्लेस पार्ची समाज युकेको कलाकार साथीहरूलाई हामीले यहाँ पाएका छौँ। जजेसहरू उहाँहरू चाहिँ यो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। हजुर, र यतिखेर उहाँहरूले आफैले एउटा गीत सिर्जना गर्नुभएको छ, यही नेपाली मेलाको बारेमा एउटा गीत सिर्जना गर्नुभएको छ। त्यही गीत उहाँले प्रस्तुत गर्नुहुनेछ र यस प्रतियोगितामा उहाँले आफ्नो सहभागिता जनाउनुहुनेछ। र यतिखेर उहाँहरू भन्दै हुनुहुन्छ, आयौँ हामी नेपाली मेलामा, दर्शन सबैलाई भेट भएको बेलामा। साँच्चै नै हामी सम्पूर्णको तर्फबाट सिक्लेस पार्चे समाजलाई पनि दर्शन नमस्कार।
सुनेछ।
उहाँहरू हुनुहुन्छ
एकपल्ट
none other than सिक्लेस पार्चे समाज युके।
Parsi Society UK.
सिक्लेसैको मेलैमा ए झ्याप्पै नजर जुदाउने को होला, भेट भएको बेलैमा सिक्ले जुदाउने को होला, भेटको बेलैमा।
भेट भएको बेलैमा ए झ्यापै नजर लजाउने को होला। हामी के छ भने गीत बजाइदिनुहोस् प्लिज।
सर्को छ है सिक्लेसी आज
सिक्लेस पार्सी समाज युके,
बधाई छ है दाइ।
उहाँहरूले 1100 पाउन्ड जित्न सफल हुनुभएको छ।
सबैजना अलिकति यता आइदिनुहोस्, अलिअलि यता आइदिनुहोस्।
ल अब म
खै त ताले
म्युजिक डाउनको लागि पहिलो एनआरएनए कप प्रदान गरिदिनु हुनको लागि म एनआरएनए युकेका अध्यक्ष प्रेम गाहालाई।
ल सिक्लेसीलाई बधाई छ, बधाई छ है।
यो चाहिँ उहाँले एनआरएनए पाउनु भएको छ। अझै हामीसँग एम्बेसेडर कप,
एनआरए युकेका अध्यक्ष प्रेमराजजीलाई पनि धन्यवाद।
हाम्रो महामहिमज्यूलाई हाम्रो एम्बेसेडर कप दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
महामहिमज्यूको बाहुलीबाट
हजुर, एम्बेसेडर कप हजुर।